अथवा काम गर्दाखेरि चाहिँ टिममा कस्तो व्यक्तिहरू हुनुहुन्छ, कस्तो कलाकार हुनुहुन्छ भन्ने कुराले नै भर पर्दो रहेछ। म चाहिँ एउटा कुराले के लकी पनि लाग्छ, खुसी पनि लाग्छ भने मेरो यो हाम्रो मेखी दण्ड टिममा चाहिँ सिनियर सिनियर दाईहरू हुनुहुन्छ एक्टरमा पनि, प्लस कस्तो कोअपरेटिभ हुनुहुन्छ, यति सहयोगी हुनुहुन्छ कि मलाई गाह्रो पर्दाखेरि सम्झाइराख्नुहुन्छ उहाँले होइन, उहाँले हेल्प गर्नुहुन्छ। म एउटा अब छेत्री भए पनि क्यारेक्टर बिल्डअप गर्दाखेरि त मलाई सबै कुराको नलेजहरू, ज्ञानहरू त चाहियो नि त।
मलाई चाहिँ यो नाटक गरिराख्दा के फिल भयो भने जस्तो आफ्नो गाउँठाउँमा बाहिरको मान्छेहरू आएर चाहिँ त्यो हुन्छ नि, आफूलाई नै त्यो बस्नु सकोस् के, त्यो कुरा अहिले मलाई गर्दाखेरि यस्तो हुन्छ, झन् त्यतिखेरको भोग्ने मान्छेलाई कस्तो भएको थियो होला क्या, मलाई चाहिँ त्यो लाग्छ।
एउटा एक्टरले
अनि त्यही भएर चाहिँ एकचोटि हेर्न आइदिनु होला।
ल दाक्सु,
दाक्सु
नमस्कार, यहाँलाई स्वागत छ।
दाक्सु दाक्सु।
नमस्कार, दाक्सु।
यहाँलाई जुनतारा खबरमा स्वागत छ। नमस्ते। ल परिचय गरौँ न है सबै।
हजुर
ल तपाईँबाट सुरु गरौँ।
यतैबाट।
दाक्सु। म चाहिँ सञ्जीव योगी, नाटकमा चाहिँ बिचबारको क्यारेक्टर गरिरहेको छु।
नमस्कार, मेरो नाम चाहिँ अमर बुढाथोकी। नाटकमा चाहिँ मैले चित्रेको रोल गरिरहेको छु।
नमस्ते, म चाहिँ मणि केराई। नाटकमा चाहिँ मैले गोरिसे भन्ने क्यारेक्टर गरेको
अहिले नाटक गरिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
यता दाजु जाउँ न,
छु।
एकदमै रमाइलो भइरहेको छ,
ओके, यो मेखी दण्डको नाटकसँग चाहिँ कसरी जोडिनु भयो र अहिले जोडिरहँदाखेरि अब यो नाटक गरिरहँदाखेरि कस्तो फिल भइरहेछ?
दाजु जाउँ।
रमाइलो भइरहेछ नि है?
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। अनि जोडिँदाखेरि पनि सबैको के आफ्नै कहानी छ होला, मेरो पनि त्यस्तै रोचक कहानी छ यो नाटकमा जोडिने चाहिँ। खास गरी हाम्रो डाइरेक्टर दाजु अनिल दाजुसँग चाहिँ मेरो पहिल्यै चिनजान थियो एक प्रकारले। बिउजेको सिरानी भन्ने नाटकबाट चाहिँ दाइसँग मेरो चिनजान भएको थियो। अनि म चाहिँ के भन्छ त्यसलाई, सरप्राइजली भन्छ कि एक्सिडेन्टली भन्छ, यो नाटकमा चाहिँ म छिर्न पुगेँ। त्यो भाग्यले पनि साथ दिँदो रहेछ क्या, कति कुराहरू चाहिँ आफूले मनबाट चाह्यो भने त्यो आउँदो रहेछ। अनि मेरो चाहिँ ठुलो चाहना थियो आदरणीय अनिल दाईसँग काम गर्ने। धेरै रङ्गकर्मीहरूको चाहिँ चाहना हुन्छ क्या दाईसँग काम गर्ने। अनि मेरो पनि रहर थियो, चाहना थियो त्यो, तर यति चाँडै पुरा हुन्छ भन्ने चाहिँ मेरो सोचमा थिएन, पुरा भयो। अनि बिउजेको सिरानीमा काम गर्दा चिनजान हुँदै गयो। अनि यता मेखी दण्डमा चाहिँ नाटकमा ठ्याक्कै एकजना कलाकार हुनुहुन्छ, उहाँको चाहिँ बाहिर के भन्छ हतार हतार जानुपर्ने भयो त्यो। अनि ठ्याक्कै त्यतिखेर चाहिँ म सरप्राइजली छिरेँ कि, अनि त्यो चाहिँ मेरो चाहिँ त्यसरी छिरेँ म। अब दाजुको कसरी छ संयोग त्यो हुँदो रहेछ, म शुद्ध मनबाट चाह्यो भने चाहिँ कति कुराहरू चाहिँ पुरा हुँदो रहेछ।
संयोग
त्यही भयो मेरो चाहिँ। हजुरको के भयो भन्नु?
हाम्रो त दाइसँग पहिलेदेखि नै सँगै काम गरिरहेको, हामी त एउटा टिम जस्तै भएर, परिवार जस्तै भएर त्यसरी जोडिनु पुगेँ म चाहिँ।
एउटा अहिले हामी छुट्टै समुदायबाट छौँ होइन, अनि छुट्टै परिवेशबाट पनि छौँ।
हजुर
अब उहाँले कता कता भन्नुभयो, पश्चिमतिर होइन, अनि तपाईँ पश्चिमतिरको यता सुदूर पूर्वको कथा बोलिरहनु भएको छ होइन।
हजुर, म पश्चिमतिर। हजुर,
यो चाहिँ कसरी कोपअप गर्नुहुन्छ, कसरी चाहिँ यसलाई ह्यान्डलिङ गर्नुहुन्छ, यो कसरी रिसर्च गर्नुहुन्छ अथवा क्यारेक्टर बिल्डिङ चाहिँ कसरी गरिरहनु भएछ, कतिको सजिलो छ होइन, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँबाटै सुरु गरौँ न।
म चाहिँ भन्दाखेरि चाहिँ यो टिम यस्तो हुँदो रहेछ, कुनै पनि क्यारेक्टर बिल्डअप गर्दा अथवा काम गर्दाखेरि चाहिँ टिममा कस्तो व्यक्तिहरू हुनुहुन्छ, कस्तो कलाकार हुनुहुन्छ भन्ने कुराले नै भर पर्दो रहेछ। म चाहिँ एउटा कुराले के लकी पनि लाग्छ, खुसी पनि लाग्छ भने मेरो यो हाम्रो मेखी दण्ड टिममा चाहिँ सिनियर सिनियर दाईहरू हुनुहुन्छ एक्टरमा पनि, प्लस कस्तो कोअपरेटिभ हुनुहुन्छ, यति सहयोगी हुनुहुन्छ कि मलाई गाह्रो पर्दाखेरि सम्झाइराख्नुहुन्छ उहाँले होइन, उहाँले हेल्प गर्नुहुन्छ। म एउटा अब छेत्री भए पनि क्यारेक्टर बिल्डअप गर्दाखेरि त मलाई सबै कुराको नलेजहरू, ज्ञानहरू त चाहियो नि त। एउटा एक्टरले चाहिँ त्यो सबै कुराको जानकारी पायो भने मात्रै त्यो चरित्रलाई न्याय गर्न सक्छ जस्तो लाग्छ। अनि त्यो ब्याक स्टुडियोहरू बनाउँदाखेरि पनि हाम्रो दाजु, हाम्रो टिमै हुनुहुन्छ क्या, अरुण दाजु, सञ्जीव दाजु हाम्रो गुरु, अनि हाम्रो रूपेश दाई भन्ने हुनुहुन्छ, निकै हेल्पफुल मान्छे उहाँ पनि होइन। ब्याक यसपालि चाहिँ नाटकमा प्रायः स्टेजमा काम गरिराख्नुहुन्थ्यो, यसपालि चाहिँ हामीलाई गाइड गरेर लिएर आउनु भएको छ। अनि त्यसरी हुन्छ क्यारेक्टर बिल्डअप चाहिँ। टिममा राम्रो मान्छे भएपछि, सहयोगी मान्छे भएपछि चाहिँ यति सजिलो हुन्छ सबै कुराहरू। त्यही हो मेरो चाहिँ। हजुरको?
गुरु दिनु न, होइन दिनु न।
होइन, म त के भन्नु, अब रमाइलो भइरहेछ।
ओके, अनि भाषाको कुरा गरिहालौँ, एउटा आर्यन समुदाय मात्र नभएर एउटा पश्चिमको छुट्टै भाषा छ होइन, यताको पूर्वको छुट्टै भाषा छ। त्यो भाषाले चाहिँ कतिको गाह्रो पार्दो रहेछ क्या तपाईँलाई? एउटा भाषा भयो, फेरि त्यसको लवज पनि निकाल्नु पऱ्यो, त्यो देख्दाखेरि ठ्याक्कै त्यही नै हो भन्ने कुरा हुनु पऱ्यो। यो कुराहरूलाई कतिको कोपअप गरेर, अब जस्तै हामीले अहिले थुलुङ भाषाको कुरा उठाइरहेछौँ, मुद्दा उठाइरहेछौँ, कतिको गाह्रो
खालिङ
खालि
खालिङको कतिको चाहिँ ऊ भइरहेछ, सजिलो हुन्छ अथवा गाह्रो हुन्छ, कसरी त्यसलाई कोपअप गरिरहनु भएको छ त?
खालिङ। यो चाहिँ होइन गाह्रो पनि हो, तर अब एक तरिकाले हेर्दाखेरि हाम्रो त यो काम पनि हो। अनि त्यही भएर चाहिँ अलिक सजिलै भयो भनौँ न। हाम्रो राइटर दाई आफै उहीँ हुनु भएको कारणले गर्दाखेरि चाहिँ सँगै राखेर हामीलाई सिकाउनु भयो। अनि मान्छेहरू भाषा विज्ञहरू अनि अरू इतिहास विज्ञहरू लिएर हामीलाई सजिलो बनाइदिनु भयो त्यसरी होइन गुरु के हो?
हो हो नि हो।
अमर सरको के छ यसमा भनाइ चाहिँ? अब
मेरो भनाइ चाहिँ के छ भने सानैदेखि लागेको हामीले बोल्ने तरिका छुट्टै हुन्छ, लवज छुट्टै हुन्छ, अभियसली त्यो त गाह्रो हुन्छ। त्यही पनि के मैले चाहिँ मेरो आदरणीय दाईहरूसँगबाट चाहिँ के सिकाएको थिएँ भने कामलाई चाहिँ कहिले पनि प्रेसरको रूपमा लिनुहुन्न भन्ने कुरा सिकाएको थिएँ क्या। अनि मैले यसपालि पनि त्यही कुरा चाहिँ युज गरेँ यो नाटकमा चाहिँ। मलाई गाह्रो त भएको थियो होला, तर मैले त्यसलाई चाहिँ काम हो होइन, प्रेसर नलिकन यसलाई म गर्न सक्छु भन्ने एउटा के भन्छ आत्मविश्वास त्यो थियो मसित। अब कति न्याय दिन सकिन्छ त्यो त अब अडियन्सले भन्ने कुरा हो, तर लवजहरू चेन्ज गर्नलाई अभियसली गाह्रो हुन्छ त्यो, र त्यही गर्न सक्यो भने त एउटा राम्रो एक्टर हुन्छ होइन। म अहिले यहाँ जे अमर छु त्यो स्टेजमा त्यही अमर देख्यो भने त अभियसली रमाइलो हुँदैन। त्यो त जो तपाईँले देखिराख्नुहुन्छ बाहिर, अरूले पनि देखिरहेको हुन्छ। यहाँ त मैले चित्रै भएर देखाउनु पर्ने हुन्छ नि त, अमरै देखियो भने त त्यो त मजा आएन अडियन्सलाई। अनि म चित्रै देखेँ भने चाहिँ बल्ल मान्छेले यस्तो पनि हुनुपर्छ कि नाटक हेरेपछि चाहिँ म मेरो साथीहरू नै हेर्न आयो भने बाहिर आउँदा चाहिँ मलाई नचिन्नुहोस् क्या, तिमी यो चित्रको रोल गरे हो भनेर, तिमी हो भन्ने होस् क्या, सरप्राइज पार्नुपर्छ भन्छ क्या। मेरो विचारमा चाहिँ त्यो छ। अब हाम्रो गुरुको विचारमा के छ भनिदिनुहोस्।
होइन भाइले नै सबै दिइहाल्यो त।
बोल्नु सिकेछ है यो केटोले।
भनेपछि यो चित्रे अनि अमर, अनि चित्रे र अमर ठ्याक्क 2 घन्टा अथवा 3 घन्टाको लागि चित्रे भइरहँदाखेरि होइन, त्यो अमरलाई कतिको गाह्रो हुन्छ, अथवा अमरले कहिलेकाहीँ चित्रे भइरहँदाखेरि अमरले कहिलेकाहीँ छुस्स त्यो स्टेजमा हान्छ हान्दैन, अथवा त्यो मेन्टालिटीले कहिलेकाहीँ तपाईँलाई प्रभाव पारे हुँदैन हुन्छ हुँदैन।
हजुर हजुर।
कतिजना मैले आर्टिस्टहरू सुनेको छु क्या, जुनमा क्यारेक्टरमा गयो कति महिनासम्म त्यही महिनाले त्यसले हन्ट गरिरहेको हुन्छ, बसिरहेको हुन्छ, त्यहाँबाट वर्कआउट निक्लिन सकिँदैन, हामीले ओभरकम गर्न सकिँदैन भने त्यस्तो इन्सिडेन्टहरू छ कि छैन तपाईँहरूको?
त्यस्तो इन्सिडेन्ट त अभियसली हुन्छ, तर मेरो चाहिँ अनेस्टली भन्छु अगाडि चाहिँ मलाई भएको थिएन त्यस्तो कुराहरू, तर पछि चाहिँ बिलिभ हुँदै जाँदो रहेछ क्या त्यो क्यारेक्टरमा। अनि कहिलेकाहीँ चाहिँ राति सुत्दाखेरि पनि हान्छ मलाई होइन, म सोचिरहेको हुन्छु त्यो चित्रमा, किनकि म पनि मान्छे हो होइन, सानो जात होस् तर बोल्न त सबैलाई मन लाग्छ नि त। हजुर जस्तो हो मेरो पनि मनमा त्यही कुरा खेल्छ होला होइन, त्यहाँ सबैले शानसहित बोलिरहेको हुन्छ, तर म बोल्न नपाउँदाखेरि त कति फ्रस्ट्रेट हुन्छ होला क्या म त्यो क्यारेक्टर बिलिभ हुँदाखेरि। अनि कति ठाउँमा मलाई हेपेर बोलिरहेको हुन्छ मान्छेले होइन, अनि कति ठाउँमा काकीहरूले रक्सी खाँदाखेरि माग्दाखेरि पनि कुटिरहेको हुन्छ, त्यो कुराले पनि पछिसम्म चित्त दुख्दो रहेछ क्या। अनि त्यही लाग्छ मलाई। अनि क्यारेक्टरबाट जोन आउट हुन चाहिँ हामी कलाकारहरूले सिक्नु पनि पर्छ, र कस्तो हुनुपर्छ कलाकार भने चाहिँ तपाईँ एक मिनटमा जोन इन एक मिनटमा जोन आउट हुनुपर्छ जस्तो लाग्छ। एक मिनट पनि होइन, सेकेन्ड सेकेन्डमा त्यो भयो भने पो पछि अझै अरू राम्रो काम गर्न सकिन्छ जस्तो लाग्छ होइन। तर क्यारेक्टरले हान्नु चाहिँ पर्छ भन्छ, अब हानिरह जस्तै लाग्छ, अब के हो त्यो चाहिँ मलाई पनि थाहा छैन।
हाम्रो योगी सरको चाहिँ के छ भनाइ यसमा?
खै म त यस्तो बारेमा त खासै बोल्नु आउँदैन पो, गुरु दिनु होला।
ओके, हाम्रो गुरु चाहिँ नबोलिकनै सिधाउने हुनुहुन्छ अब।
होइन होइन, म चाहिँ ठ्याक्कै कुरा सुन्ने, दर्शकहरूलाई के भन्ने भने नाटक हेर्न आउने मात्रै हो क्या। म चाहिँ नाटक हेर्न आइदिनु होला भन्ने मात्रै हो क्या मेरो चाहिँ, केही छैन।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ त ल नाटकमा?
उहाँ
त्यहीबाट जाउँ।
ल भन्नुहोस् सबैले, यसमा चाहिँ सबै योगी सर पनि बोल्नुहोस्, गुरु सर पनि बोल्नुहोस्, अमर सर पनि बोल्नुहोस्।
अब मण्डला नाटकघरमा मेखी दण्ड लागिरहेको छ साउनको 27सम्म। यसो टाइम मिलाएर एक दिन चाहिँ जसरी भए पनि आइदिनु होला, त्यति हो होइन हाम्रो त।
आइदिनु होला। हो नि, हाम्रो चाहिँ यति हो दाक्सु गरौँ।
दाक्सु गरौँ न, दाक्सु
लु सबैलाई अब यहीँबाट हामीले निम्तो गऱ्यौँ।
निम्तो।
म
राणाकालको इतिहास हेर्ने हो भने चाहिँ
हजुर
हो हो।
मेखी दण्ड हेर्न आउनु होला भन्दै।
हजुर।
अब त्यही हो, म अलि मेरो चाहिँ अलिक विस्तारमा जान्छ कि
होइन, त्यो त राम्रो हो नि।
अब अन्त्यमा भन्नुपर्दाखेरि, सारमा भन्नुपर्दाखेरि चाहिँ के हो भने कति नाटकहरू चाहिँ छुट्याउनै नपर्ने नाटकहरू हुन्छन् होइन, त्यसमध्ये मेखी दण्ड पनि हो जस्तो लाग्छ क्या। मान्छेहरू नाटक हेर्दाखेरि मनोरञ्जनको लागि मात्रै आउनुभन्दा पनि कति कुराहरू चाहिँ लेसन पनि लिएर जाँदा राम्रो हुन्छ जस्तो लाग्छ। अनि नाटकहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ कहिले पनि हामी लेसनै दिनको लागि भनेर बनाउँदैनौँ, तर हामी यसरी बनाउँछौँ कि मान्छेहरूले मनोरञ्जन पनि गरोस् र त्यो नाटकबाट हेर्दा हेर्दै आफै लिन सकोस् केही कुराहरू भन्ने छ। अनि यो मेखी दण्डमा पनि हाम्रो इतिहासको कुरा छ होइन, हाम्रो खालिङ समुदायहरू अब जनजातिहरू कसरी दबिनु भएको थियो पहिलाको समयमा भन्ने कुराहरूको ज्ञान छ। यो अहिलेको पुस्ताहरूलाई चाहिँ कति त्यो कुराहरू बारेमा थाहा छैन नि त अहिलेको बच्चा बुच्ची नानी बाबुहरूलाई होइन। सायद उहाँहरू बच्चा बुच्चीहरूलाई लिएर आइदिनु भयो, नानी बाबुहरूलाई पनि लिएर आइदिनु भयो भने उहाँहरूलाई पनि त्यो इतिहासको बारेमा थाहा हुन्छ। हाम्रो समुदाय कसरी खालिङ समुदायहरू दबिया रहेछन्, जनजातिहरू कसरी दबिया रहेछन् होइन, यता हाम्रो कार्की बाहुन छेत्री राणाहरूले कसरी यता दबाएको रहेछ, किन पछाडि छन् भन्ने कुराहरूको बारेमा पनि थाहा हुन्छ। अनि यो नाटक गर्दा अन्त्यमा हामीले सबैलाई धन्यवाद दिनुपर्छ। स्पेसल्ली चाहिँ हाम्रो मुख्य मान्छेहरू सबै हुनुहुन्छ, तर अनिल सुब्बा दाईलाई हामीले साह्रै याद गरेका छौँ। उहाँ नै हो हाम्रो क्याप्टेन अफ the leader भनेको, र त्यही होइन क्याप्टेन अफ the leader भन्छ, क्याप्टेन अफ the सिप भनेको चाहिँ हाम्रो अनिल दाई हो होइन। त्यसपछि रूपेश लामा दाई भन्ने हुनुहुन्छ, अनि सुरत तामु दाई। हाम्रो नाटक चाहिँ हामी एक्लै कलाकारले कहिले राम्रो गर्न सक्दैन क्या, यहाँ चाहिँ पुरै होल टिम हुन्छ 20-25 जना, र कोही पनि सानो ठुलो भन्ने नै हुँदैन क्या। यहाँ चाहिँ एकअर्कासँग युनिटी छ होइन। आफ्नो सायद यो नाटक सकिने बेलासम्म चाहिँ हाम्रो चाहिँ यस्तो सम्बन्ध हुन्छ कि परिवार भएका छौँ क्या हामी। हिजो मेरो जन्मदिन थियो, सायद जिन्दगीमा कहिले नबिर्सिने जन्मदिन चाहिँ मेरो हिजो भएको छ। अनि त्यहाँ मैले यसपालि फिल गरेँ कि नाटकमा टिम होइन रहेछ, एउटा परिवार रहेछ, र भावुक पनि भइन्छ होला पछि गएर। सबैजना आउनु होला हाम्रो मण्डला थिएटर नेपालमा। समय 5:45, शनिबार 200, सोमबार चाहिँ बिदा छ। अब सबै अभिनय रमाइलो हेर्नको लागि आइदिनु होला। त्योभन्दा बेसी ए भन्नु न।
म एउटा कुरा भन्छु ल थोरै। मलाई चाहिँ यो नाटक गरिराख्दा के फिल भयो भने जस्तो आफ्नो गाउँठाउँमा बाहिरको मान्छेहरू आएर चाहिँ त्यो हुन्छ नि आफूलाई नै त्यो बस्नु सकोस् के, त्यो कुरा अहिले मलाई गर्दाखेरि यस्तो हुन्छ, झन् त्यतिखेरको भोग्ने मान्छेलाई कस्तो भएको थियो होला क्या, मलाई चाहिँ त्यो लाग्छ। अनि त्यही भएर चाहिँ एकचोटि हेर्न आइदिनु होला।
ल है, डाक्छु, नमस्ते, धन्यवाद हजुरलाई।
डाक्छु। ल।